सबैमा नमस्कार, म सरोज बहादुर थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल एसबी थापा भकाले। आज यो 2000 मिति, आज मिति 2081 साल साउनको आज 3 गतेका दिन, अहिले तपाईँको ठ्याक्क 6 बजेको छ घडीमा, तपाईँले देख्न सक्नुहुन्छ 6 बजेको छ। यति बेला तपाईँको यो रिठेपानीदेखि अर्गौँ चोक यो पूर्वपट्टिको दृश्य हो। यो मन्दिर देखिएको चाहिँ आडैमा त्यो रातो रातो जस्तो, त्यो चाहिँ तपाईँको गोरखनाथको बाबाको मन्दिर हो। त्यसैको यो हाम्रो यो तपाईँको यो इन्द्रेणी परेको अलि माथिपट्टि त्यो टपमा देखिएको टावर जस्तो भन्दा अलि माथिपट्टि सेतो सेतो ढौ देखिएको छ, त्यो चाहिँ तपाईँको चन्द्रकालिका मन्दिर हुनुहुन्छ उहाँ चाहिँ। देख्नु चाहिँ यति राम्रो दृश्य। सबैलाई धन्यवाद भन्न चाहन्छु। म आभारी पनि छु हजुरहरूले माया गरिदिनु भएकोमा सम्पूर्णलाई। आज मैले मेरो युट्युब च्यानलमा हेरेको थिएँ, सब्सक्राइबर मेरो 500 पुग्नु भएको रहेछ। उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु म। यो तपाईँको अहिले दृश्य देखिरहनु भएको छ, यो अलिकति तपाईँको डाँडा जस्तो देखिएको हरियो भाग भनेको यो तालचोकको माथिल्लो डाँडा हो भने अहिले तपाईँको तालचोकको एरियामा पानी आइसकेको छ। र तपाईँको यतापट्टि साइडमा तपाईँको यो इन्द्रेणी यताबाट तपाईँको यो अर्गौँ चोकदेखि सुरु भएको इन्द्रेणी तपाईँको माथिबाट हेर्दै हेर्दै तपाईँको उतातिर तपाईँको यो के ठाउँ पर्ला जहाँसम्म लाग्छ, यो ठ्याक्कै अनुमान चाहिँ लाउन सकिनँ मैले। यो जहाँसम्म लाग्छ पटनेरी झर्ने बाटो होला अथवा चाहिँ के अरे पटनेरीकै आसपास हुन पर्ला सायद। यो चाहिँ भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्छ हजुरहरूलाई यो दृश्यहरू, केही जिज्ञासाहरू भएदेखि सल्लाह सुझावहरू त्यो पनि प्रतिक्रियाहरू पनि दिनुहोला हजुरहरूले। आनन्दको दृश्य। ल हेर्नुहोस् तपाईँले, अब हाम्रो आँखाले नाङ्गो आँखाले देखिसकेछ तपाईँको यो चाहिँ तपाईँको क्यामेराले के चाहिँ त्यति नभेटेको अवस्था छ भने तपाईँको यो देखिएको लगभग 500 मिटरको दूरीमा होला जहाँसम्म लाग्छ। फेरि अर्को इन्द्रेणी पनि सुरुवात हुन लागिसकेको छ यहाँनिरपट्टि साइडमा। यो यतापट्टि यो एउटा भइहाल्यो, यो करिब करिब हट्दै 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 जाँदैछ भने तपाईँको उतापट्टि साइडमा पनि त्यस्तै छ। यतापट्टि नि बिलाइ बिलाइ सकिसकेको देख्न सक्नुहुन्छ, हल्का फुल्का मात्रै देखिएछ यो इन्द्रेणी भने यतापट्टि साइडमा फेरि अर्को इन्द्रेणी बन्न सुरु भइसकेछ। ल हल्का देखिसक्यो यहाँ पनि। ल हेर्नुहोस्, यो तपाईँको भनेको बर्डरे साइड कालीगण्डकी यो विद्युत कलेक्सन हुने ठाउँ हो यो। ल हेर्नुहोस्, ठ्याक्क हल्का हल्का मन्द देखिसकेको। बर्खाको समय छ, चारैतिर बाढी पहिरो हुने सम्भावना बढी नै राखेको छ। सबैमा सतर्क रहनुहोला। विभिन्न किसिमका तपाईँको मोबाइलका एपहरूमा सिस्टम अपडेट गरेर प्लस तपाईँको अन कुनै सिस्टममा हाम्रो मोबाइलमा सेटिङ पनि अन गरेर तपाईँको अनलाइनमै रहिराख्ने भनेदेखि भूकम्पको पनि तपाईँको त्यसमा सावधानीको म्यासेज दिन्छ भन्ने मैले थाहा पाएको थिएँ। त्यो मोबाइलको सेटिङ गर्ने मिलाउने भनेदेखि त्यो पनि हुन्छ। अहिलेको यस्तो बेलामा सकभर लामो दूरीको यात्रा चाहिँ तपाईँले दिनमै गर्दा राम्रो, किन भन्दा मौसम कति बेला के हुन्छ भन्ने कुरो कसैलाई पनि केही थाहै हुँदैन। काल भन्ने कुरो अब को दुर्घटना हुने कुरो अचानक हुने कुरा कसैलाई केही भन्नै सक्दैन। ल हेर्न सक्नुहुन्छ तपाईँले, यो तल्लो हल्का कम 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 भइसकेको छ इन्द्रेणी भने माथिल्लोपट्टि यी यहाँ बिचमा पहेँलो पहेँलो देखिने उहाँ चाहिँ गुरु गोरखनाथ हुनुहुन्छ भने गोरखनाथको यता देब्रेपट्टि साइडमा यो तल्लो भागमा, देब्रेपट्टि नभनौँ तल्लो भागमा हामी यताबाट हेर्दा दाहिनेपट्टि साइड पऱ्यो। दाहिनेपट्टि साइडको यो चाहिँ हल्का बिलाउन लागिसकेको छ भने देब्रेपट्टि साइडको माथिपट्टि साइड हल्का देखिसकेको छ। यो ठ्याक्कै तपाईँको यो उसमा पर्छ तपाईँको कालीगण्डकी यो सब स्टेसन पनि भन्छ सायद जहाँसम्म लाग्छ यसलाई तपाईँको यो विद्युत कलेक्सन केन्द्र। अन्तिमसम्म भिडियोहरू हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा धन्यवाद।